चतुर्भुजां च मां तत्र पूजयेद् वृषकेतुना एवं ध्यायेत् महादेवीं श्रीस्वस्थानीं जगदीश्वरीम्। एवं ध्यायेत् महादेवीं श्रीस्वस्थानीं जगदीश्वरीम्। उनी भगवती माता श्री स्वस्थानीको चरण कमलमा कोटि कोटि नमन अर्पण गर्दै हार्दिक सुस्वागतम गर्न चाहन्छु सम्पूर्ण सत्य मार्ग युटुब च्यानल हेरेर बस्नुहुने दर्शक तथा भक्तवृन्दहरूमा। आज पनि दिव्य भगवती माता श्री स्वस्थानीको व्रत कथालाई लिएर म कार्यक्रम प्रस्तुता कृष्ण कोइराला उपस्थित भइसकेको छु। हिजोको कथा प्रसङ्ग हामीले पहिलो अध्यायलाई श्रवण गरेका थियौँ भने आज दोस्रो अध्यायमा प्रवेश गर्नेछौँ। जति पनि सत्य मार्ग युटुब च्यानलको माध्यमबाट जोडिनु भएको छ दिव्य कथा श्रवण गर्नको लागि, उहाँहरू सबैको मनोकामना पूर्ण हुँदै जाओस्। भगवती माता स्वस्थानीले सबैको मनोकामनाहरू पूर्ण गरिदिनुहोस्, यही कामना गर्छु। रोग कष्ट पीडा दुःख केही पनि नहोस्, जीवनमा सोचेका कार्यहरू पूर्ण हुँदै जाउन्, भगवतीको कृपा यति नै वर्षोस्। हे माता, जीवनमा गर्न नसकेका कामहरू, रोकिरहेका कामहरू र मनले चिताएका काम पूरा नभएका काम यो समयमा हजुरको कृपा सम्पूर्ण भक्तजनहरूमा लागोस्, यही कामना गर्न चाहन्छु। र दर्शक महानुभावहरू, आउनुहोस् अब धेरै ढिलो नगरिकन, किनकि समय परिस्थिति सबै हेर्नुपर्छ, समय व्यस्तता पनि हुन्छ, हामीले धेरै बेरसम्म लगाएर कथा सुन्न सक्दैनौँ। तसर्थ बाहिरका कुरा प्रसङ्गहरूलाई केही नगरिकन सिधै म हजुरहरूलाई दिव्य कथामा लिएर जान्छु आज। तर कथा सुन्नुभन्दा अगाडि मङ्गलाचरण अवश्य गर्नुपर्छ। आउनुहोस्, यो मन उनी भगवती माता स्वस्थानीको चरण कमलमा लगाउँ। जुन जस्तो अवस्थामा हुनुहुन्छ त्यहीँबाट सम्झिनु होला। भन्न त हातमा फुल लिएर नमस्कार गर्नु भनिन्छ, तर फुल नभएको ठाउँमा हिँड्दैछौँ, यात्रामा छौँ, घरमा बसिरहेका छौँ या कुनै केही काम गर्दैछौँ भने त्यो अवस्थामा फुल पाइँदैन। के गर्ने भन्दा मनैले सम्झिने। भगवान्ले भन्नुभएको छ अरे नि, पुष्प चढाए पनि, पात चढाए पनि, जल चढाए पनि मेरा भक्तले दिएको चिज मलाई सधैँ प्यारो हुन्छ। त्यसर्थ आउनुहोस्, यो मनैबाट भगवान्लाई पुकार गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। दर्शक महानुभावहरू, आउनुहोस् अब आज स्वस्थानी व्रत कथाको दोस्रो अध्यायमा हामी प्रवेश गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि यो संसार पद्मकल्पमा जलमय थियो अनि परब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्रदल अर्थात् हजार पात भएको कमल उत्पन्न भयो अनि त्यसै कमलमा ब्रह्मा उत्पन्न हुनुभयो। संसारको सृष्टि गर्ने विचार गर्न लागे। त्यसै बखतमा विष्णुका काने घुजीबाट बडा वीर पराक्रमी मधु र कैटभ नाम गरेका दुईजना दैत्य जन्मे। मधु अनि कैटभ दैत्य कहाँ के छ भनेर घुम्न थालेछन्, हेर्न थालेछन्। सारा संसार चारैतिर जलै जल मात्रै देख्छन्, केही छैन। अनि घुम्दा घुम्दै त्यो कमलको डाँठ देखे, त्यसैबाट माथि गएर ब्रह्मालाई देखेर तिनलाई खसाल्न तयार भए। त्यो देखेर ब्रह्माले डराउनु भयो, योगमायाको आराधना गर्नुभयो। अनि योगमाया पनि खुसी भइन्, चाँडै नै प्रकट हुनुभयो। ब्रह्मासित कुरा भयो, के भयो प्रभु भन्दा, हे ईश्वरी, अब जसरी हुन्छ विष्णुलाई जागा गराइदिनुहोस्।
भगवान विष्णु जागा भएर मधु र कैटभ दुई दैत्यलाई अघिल्तिर बसिराखेको देखि विष्णुलाई खुब रिस उठ्यो। अनि ऐ दैत्य हो, आओ लडौँ भनेर उठ्नुभयो। कहिलेसम्म भन्दा 5000 वर्षसम्म भगवानको र दैत्यको युद्ध भयो। न ती दैत्यहरू हार्छन् न भगवानले हार्नुहुन्छ, कसैले पनि हारजित भए। भगवानले भन्नुभयो, है दैत्य हो, तिमीहरूको यो वीरता देखेर म खुसी भएँ, भन के इच्छा छ वरदान माग। दैत्यले घमण्डले भन्यो, विष्णु, युद्धमा कसले जित्यो? जो हार्ने त्यही वरदान दिने? ओहो, बडो गजबको कुरा छ तिम्रो त। बरु हामीसित भन न वर माग, जे माग्छौ त्यही दिन्छु, हामी हौँ वीर भनेको। किनकि भगवानलाई त त्यो उनीहरूको मुखबाट बोलाउनु थियो, नभए त्यत्तिकै मार्न सकिँदैन थियो। उनीहरूलाई भगवानले बोलाउनु भयो अनि उनीहरू बोले। भगवानले भन्नुभयो, साँच्चै मलाई वर दिन्छौ? तिमीहरूसँग नै वर माग्छु, तर वचनबद्ध हुनुपर्छ, वचन दिनुपर्छ, दिन्छु भन्छ। अनि उनीहरूले बाचा भयो, ल विष्णु तिमी जे माग्छौ हामी त्यही दिन्छौँ भनेर बाचा गरे। भगवान विष्णुले मुसुक्क हाँसेर आज्ञा गर्नुभयो, हे दैत्य हो, मैले अरू वर माग्ने वर नै के छ? म खालि यही वर माग्छु कि मेरै हातबाट तिमीहरूलाई मार्न पाऊँ, तिमीहरूको मृत्यु मेरै हातबाट होस्। यस्तो सुनेपछि मधु र कैटभ दैत्यले भने, हे विष्णु, तिमी कपटी गर्यौ, तिमी कपटी रहेछौ, जाली रहेछौ, तिमीले हामीसँग बाचा बन्धन गराएर कपटपूर्ण वर माग्यौ। ती दैत्यले सबैतिर हेरे, चारैतिर हेरे अनि हेरेर भने, ठिकै छ, तिमी मार्न इच्छा गर्छौ होइन, हामीलाई मार, तर एउटा कुरो याद गर, जहाँ पानी छैन त्यो ठाउँमा मात्रै मार। भगवान विष्णुले उनीहरूको आशयलाई बुझ्नुभयो अनि दैत्यलाई काखमा राखेर सजिलैसित मार्नुभयो। तिनै दैत्यको बोसो ठन्डामा तुसारोले पानी जमे जस्तो गरेर समुद्रको जलमा जम्यो अनि पृथ्वी भयो मासुले, पर्वत भयो हाडले, पत्थर भयो। त्यो देखेर ब्रह्माले अब संसार सृष्टि गर्नु पर्यो भन्ने विचार गरेर पहिले चतुर्दश भुवन यानि कि 14वटा भुवन, 14वटा लोकको सृष्टि गर्नु। ती के के हुन् भन्दा भूरलोक, भुवरलोक, स्वरलोक, महरलोक, जनलोक, तपोलोक, सत्यलोक, यति माथिपट्टिका लोक। अनि फेरि मुनि सात लोक, अतल, वितल, सुतल, तलातल, रसातल, महातल, पातल। फेरि द्वीपहरू सृष्टि गर्नुभयो, जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्कर द्वीप। यी सात द्वीपहरू सृष्टि गरिसकेपछि पहिले भन्दा दोस्रो दोब्बर बढी, दोस्रो भन्दा तेस्रो बढी, तेस्रो भन्दा उत्तर उत्तर बढी हुँदै गए। सात समुद्रको सृष्टि गरिदिनु। क्षारोद समुद्र, इक्षुरसोद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र अनि शुद्धोद समुद्र। जम्बुद्वीपमा क्षीरोद समुद्रले बेरिएको छ। आग्निद्र नाम गरेको राजाले राज्य गर्छन्। दोस्रो भनेको प्लक्षद्वीप, त्यसमा इक्षुरसोद समुद्रले बेरिएको छ, त्यसमा इद्मजिह्व नाम गरेका राजाले राज्य गर्छन्। तेस्रो भनेको शाल्मली द्वीप, सुरोद समुद्रले वेष्टित, त्यहाँ यज्ञबाहु राजाले राज्य गर्छन्। चौथो कुशद्वीप घृतोद समुद्रले बेरिएको छ, त्यहाँ हिरण्यरेता नाम गरेका राजाले राज्य गर्छन्। पाँचौँमा क्रौञ्चद्वीप क्षीरोद समुद्रले बेरिएको छ, धृतपृष्ठ नाम गरेका राजाले राज्य गर्छन्। अनि त्यसरी छैटौँमा शाकद्वीप दधिमण्डोद समुद्रले बेरिएको छ, त्यहाँ मेधातिथि नाम गरेका राजाले राज्य गर्छन्। अनि सातौँमा पुष्कर द्वीप शुद्धोद समुद्रले बेरिएको छ, त्यहाँनिर वीतिहोत्र नाम गरेका राजाले राज्य गर्छन्। जम्बुद्वीपको विस्तार भनेको लाख योजनको छ, कमलगट्टा जस्तो गोल छ। यसमा नौ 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 हजार योजन अर्थात् 4 कोष विस्तारका 9 वर्ष यानि कि 9वटा खण्ड छन्। सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकूट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत अनि चन्द्रान्तक पर्वत। कुमारजी आगे गर्नुहुन्छ, हे अगस्त्य मुनि, ब्रह्माले अब प्राणीहरूको सृष्टि गरौँ भन्ने विचारले श्री महादेवकामा गएर तपस्या गर्नुभयो। दिव्य 12,000 वर्षसम्म तपस्या गरेपछि अनि अति कष्ट गरेर तपस्या गरेर महादेवलाई खुसी पार्नको लागि भन्नुभयो, प्रभु अब म प्राणीहरूको सृष्टि गर्छु, तपस्या गर्छु भनेर तपस्या गर्दै अनि महादेव खुसी भएर दर्शन दिनुभयो र भन्नुभयो, हे ब्राह्मण, तिम्रो भक्तिबाट म खुसी भएँ, इच्छा माफिक वर माग। ब्रह्माले भने, महादेव पहिले हजुर यहाँ बस्नुहोस्, म पूजा गर्छु भने अनि त्यो एउटा दिव्य आसनमा राखेर पूजा गरे। यदि कोहीसँग केही माग्नु छ भने नि पहिले त्यसलाई फुर्क्याउनु पर्छ अरे कि, डाइरेक्ट गएर माग्नु हुँदैन। कोहीसँग केही भन्नु छ, केही माग्नु छ, जस्तै मानिलिउँ भगवान् वामनले पनि बलि राजाकामा गएर 3 पाइला माग्नु पर्ने थियो, डाइरेक्ट गएर माग्न सक्नुहुन्थ्यो नि, तर गएर के भन्नु, बुढा हजुरबुवा, कुप्रा हजुरबुवा, हजुरबुवा, बुवा, आहा, यस्तो वंशमा जन्मेको मान्छे बलि तिमी हिरण्यकश्यप शक्तिशाली, अनि उहाँका छोरा प्रहलाद त्यति नै शक्तिशाली, छोरा विरोचन, त्यो विरोचनका पनि पुत्र तिमी बलि, आहा, उदारताले भरिएको दानवीर, यस्ता मान्छेको सङ्गत नै जीवनको धन्य हुन्छ भनेर फुर्काइदिनु भयो। बलिले सोचे मेरो त 7 पुर्खासम्म याद गर्दो रहेछ, हो बडो विद्वान व्यक्ति रहेछ, जान्ने मान्छे छ, बोली पनि मिठो छ, ल भन्नुहोस् के दिउँ भनेर फुर्किहाले नि। हो त्यस्तै ब्रह्माले पनि भन्नुभयो, भोले बाबा एकछिन बस्नुहोस्, म हजुरको पूजा गर्छु भनेर पूजा अर्चना गर्नु। अनि पूजा अर्चना आरती पुष्पाञ्जली सबै सकेपछि भगवान भोले बाबाले भन्नुभयो, ब्रह्मा के इच्छा छ वरदान माग न त। ब्रह्माले भने, प्रभु हजुर एक मूर्तिले 3 मूर्ति जस्तो बनाउनु भएको छ, ब्रह्मा विष्णु महेश्वर भइरहेको छ। हजुरको वर्णन गर्न हजार मुख भएका शेष नागले त सक्दैन भने म कसरी सकौँला प्रभु? भगवान हजुरकै प्रसादले भुवन पाताल पर्वत द्वीप समुद्र सबै सृष्टि गरे, अब इच्छा भनेको प्राणी सृष्टि गर्न रह्यो मेरो भोले, त्यही इच्छा छ मलाई, प्राणी सृष्टि गर्न सकौँ, त्यति दिनुभयो भने पुग्यो, अरू मलाई केही चाहिँदैन। यस्तो प्रार्थना सुन्न महादेवले भन्नुभयो, हे सुरश्रेष्ठ, सृष्टि गर्न लागेका तिमीले प्राणी सृष्टि गर्न सक भनेर वरदान दिनुभयो। अब त ब्रह्माजी खुसी भइगए नि, सोचेको जुन चिज थियो त्यही चिज प्राप्त भयो। अनि सुमेरु पर्वतमा गएर महादेव त्यहीँ अन्तर्ध्यान हुनुभयो। ब्रह्माले सुमेरु पर्वतमा गएर शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक यस्ता धेरै लोकको सृष्टि गर्नुभयो। सबैभन्दा माथि धर्मलोक सृष्टि गर्नुभयो। फेरि सुमेरु पर्वतको पूर्व दिशामा ऐरावत, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य दिशामा कृष्णवती, पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धवती अनि उत्तरमा अलकापुरी, ईशान कोणमा यशोमतीको सृष्टि गर्नुभयो। स्थावर जङ्गम सृष्टि गर्नुभयो। यति गरिसकेपछि अब प्राणी सृष्टि गर्न लाग्नुभयो। प्राणी सृष्टिको उठान सुन्दैमा अगस्त्य ऋषि खुसी हुनुभयो अनि भन्नुहुन्छ, प्रभु हजुरको वचनरूपी अमृत मेरो कानले जति पान गर्यो कहिले अगाएन। यो सुन्ने कुमारजी विस्तार गरेर भन्न लाग्नुभयो। आशय बुझिहालिन्छ मान्छेले के भन्न खोजेको भन्ने। यति भनिदिनु भयो अगस्त्यले, प्रभु तपाईँका वचन सुनेर मेरा कान कहिले अगाएन भन्दा अब बुझ्नु। अनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, पहिले ब्रह्माजीले मनले चिताउन साथ कश्यपादि 100 ऋषिको सृष्टि भयो। कश्यप ऋषिका दिति, अदिति, दानु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनिता, कपिला, कद्रु, मनु यस्ता नाउँ गरेका छन्। 13वटी पत्नी। दितिका गर्भदेखि हिरण्यकश्यप आदि दैत्य छन्। अदितिका गर्भदेखि चन्द्र, सूर्य आदि 33 कोटी देवता छन्। दनुका गर्भदेखि दानव, कारा र घोराका गर्भदेखि गन्धर्व, सिंहिकाका गर्भदेखि राहु, क्रोधाको गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू, मनुका गर्भदेखि ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र यति 4 प्रकारका मनुष्यहरू जन्मे। बलिष्ठा र विन्ताको गर्भदेखि अरुण, गरुड, सम्पाति, मयूर, कोकिल, चखेवा, मुनिया, धोबिनी, राजहंस आदि पंक्षीहरूको सृष्टि भयो। कोपिलाका गर्भदेखि कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, चरायो, गैँडा, खरायो आदि पशुहरूको जन्म भयो। कद्रुका गर्भदेखि नाग, शेषनाग, अनन्तनाग, वासुकी नाग, पद्मनाग, महापद्म, कुलिक नाग, तक्षक, शङ्खनाग यति अष्टनागहरूको जन्म भयो। हे अगस्त्य मुनि, यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पंक्षी सृष्टि भएको देखेर ब्रह्माले अब यिनीहरूको आहार सृष्टि गरौँ भनेर धान, जौ, तिल आदि नाना प्रकारको अन्नहरू सृष्टि गर्नुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई मैले सृष्टिको वर्णन जुन छ तिमीलाई संक्षेपले सुनाएँ। अरू पुराणहरूमा पनि श्रोता, हामीले पनि अरू पुराणमा पनि सृष्टिको वर्णन पूर्ण रूपले विस्तृत तरिकाले सुन्न पाउँछौँ। हो यसरी ब्रह्माले भगवान शिवजीको तपस्या गरेर भगवान भोले बाबासँग आशीर्वाद प्राप्त गरेर सृष्टिको प्रक्रिया अगाडि बढाउनुभयो। अनि यति सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, पार्वती नन्दन कुन कुन भवनमा कुन कुन देवता छन्, दिक्पाल कसरी भए त्यो आज्ञा गर्नुहोस्। यस्तो कुरा सुनेर अगस्त्य मुनि भन्नुहुन्छ, कैलाश भुवनमा श्री महादेव हुनुहुन्छ, वैकुण्ठमा विष्णु, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती, स्कन्द भुवनमा स्कन्द कुमार छन्, धूम्र भुवनमा धूम्र ऋषि, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यसरी भुवनका कुरा तिमीलाई भने। कश्यप ऋषिका पुत्रले इन्द्रले हिमालय पर्वतमा गएर धेरै कालसम्म तपस्या गरे। भगवान महादेवले खुसी हुनुभयो अनि वरदान दिनुभयो, जाऊ पूर्व दिशाका दिक्पाल बन भनेर अमरावतीको अधिपति बनाएर पठाउनु। अनि त्यसरी त्यसरी सम्पूर्ण व्यक्तिहरूले आएर तपस्या गर्दै गर्दै गए। अनि सबैलाई आफ्नो आफ्नो नाउँ दिँदै भगवान भोले बाबाले दसैँवटा दिशाको दिक्पाल बनाइदिनु भयो। हे अगस्त्य मुनि, अब दिक्पालहरू कसरी भए त्यो मैले भने। अब महादेवको स्त्री सतीदेवी मर्दा उत्पात भएको जुन कुरा छ नि त्यो भन्दछु सुन। कुमारले आज्ञा गरेको सुनि अगस्त्य मुनि फेरि भन्छन्, हे कुमार, सतीदेवी महादेवीको स्त्री कसरी भइन्, कसरी तिनको मृत्यु भयो, के के उत्पात भए त्यहाँनिर, त्यो आज्ञा गर्नुहोस् न मलाई। यस्तो सुनाउँदा कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि सुन, अष्ट प्रजापति मध्ये जेठा दक्ष प्रजापतिकी बिरणी नाम गरेकी स्त्री थिइन्। बिरणी गर्भिणी भइन् अनि 10 महिनापछि छोरीको जन्म भयो। धेरै खुसी थिइन्। तिनको हजार सूर्यको जस्तो तेज थियो, 32 लक्षण, पदम जस्ता आँखा, बिहानी पहको कलिलो घामको जस्तो रूप थियो। अनि त्यस्तै छोरी जन्मिँदा दक्ष प्रजापतिको मनमा खुब आनन्द पलायो। ज्योतिषीहरूलाई डाके अनि विधिपूर्वक नामकरण गरे, न्वारन गरे। वशिष्ठ आदि ज्योतिषीहरूले ज्योतिषशास्त्रमा विचार गरेर भन्नुभयो, हे दक्ष प्रजापति, यस बालिकाको नाम सतीदेवी हुन्छ, यिनी यही नामले प्रख्यात हुनेछिन् भनेर सतीदेवी नाम राख्नुभयो। यस्तो सुनि दक्ष प्रजापति धेरै खुसी भए। मनमा आनन्दपूर्वक उनीहरूलाई सोचेको भन्दा बढी दक्षिणा दिएर भोजन गराए अनि बिदा भए। र यसरी अब सतीदेवीको प्रसङ्गमा सतीदेवीको जन्म भएको दिव्य कथा प्रसङ्ग श्रवण गराउँदै कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब बाँकी जीवन कसरी सतीदेवीले अगाडि बढाउनुहुन्छ र कस्तो तरिकाले देह त्याग गर्नुभयो त आफ्नै पिताको घरमा, यी सम्पूर्ण कथाहरू हामी भोलिको प्रसङ्गमा श्रवण गर्नेछौँ। श्रोता, श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सतीदेव्यो उत्पत्तिर्नाम द्वितीयोऽध्यायः। श्रोता, यसरी कुनै लामा अध्याय छन्, कुनै छोटा अध्याय छन्, बीचमा बढाइ चौडाइ गर्दाखेरि त मिल्छ, तर पनि भएको कथालाई नै श्रवण गर्दाखेरि जीवन उत्तम हुन्छ। धेरै कथाहरू बाहिरी कुराहरू धेरै बनाएर लम्बे चौडे बनाएर के गर्नु हो, नबुझेको ठाउँमा केही कुराहरू दृष्टान्त दिएर अवश्य पनि बुझाउने प्रयास गर्छु। अब आउनुहोस्, अन्तिममा फेरि अघि हामीले ध्यान गऱ्यौँ भगवतीको, अब अहिले भने अन्तिममा प्रार्थना गर्छौँ। मनैबाट भगवतीलाई स्मरण गर्नुहोला। म यहाँबाट त्यो प्रार्थनाका श्लोकहरू श्रवण गराउनेछु। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग।
या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण एति समर्पयेतत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्रोता, आजलाई भने दुई अध्यायको दिव्य कथा श्रवण गरेर हामीले विश्राम गरेका छौँ। हस्त अब भोलि तेस्रो अध्यायको दिव्य कथामा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि म बिदा माग्छु। हजुरहरूको पनि आजको दिन सुख र शान्तिमय बितोस्, यही कामना गर्न चाहन्छु। हस्त सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।
आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति, सधैँ एक कदम अगाडि सत्य मार्ग।